नमस्ते अनि welcome to my ब्लगमा सबैजनालाई स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। आज चाहिँ ढिला नगरी सुरुमै केही कुराहरू भन्न गइरहेको छु, सुन्नुहोला। एकदमै दुःख लाग्यो जुन रबि लामिछानेको कारागारबाटै जुन खालको मेसेज उहाँले एउटा नेपाली जनतालाई अथवा हामी भनौँ न हामी सबैजनालाई र जति पनि विरोधीहरू छन् उहाँहरूको लागि पनि उहाँले त्यो जुन खालको सन्देशहरू पठाउनु भएको छ, सन्देश एकदमै दुःख लाग्दो, उहाँको त्यो गुनासोहरू भयो, आक्रोशहरू पोख्नु भएको छ उहाँले होइन। जेलभित्रैबाट चाहिँ पत्र लेखेर एउटा म्यासेज पठाउनु भएको जुन सिधा कुरा टेलिभिजनले प्रसारण गरेको रहेछ, सम्प्रेषण गरेको रहेछ। सो त्यही मैले अघि भर्खरैमा सुने होइन, लगभग आधा घन्टा 45 मिनटसम्मको। सो गाइज, के लाग्छ कि अब तपाईँहरूलाई चाहिँ होइन, जुन रबि लामिछानेलाई अहिले जेलमा हालिरहेको छ होइन, यी भ्रष्टाचार नेताहरूले रबि लामिछानेलाई चाहिँ एउटा सभापतिको रूपमा देख्न नचाहने यी भ्रष्टाचारहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ होइन? म त भन्छु होइन, मैले जुन खालको सपनाहरू देखिरहेको थिएँ अस्ति होइन, हाम्रो देश बङ्गलादेश हुनपर्छ क्या। हाम्रो देश चाहिँ एकचोटि बङ्गलादेश नभएसम्म न त रविले न्याय पाउँछ होइन, न त रवि जस्ता अन्य अरूले न्याय पनि पाउँदैन र देश पनि बन्दैन क्या। तपाईँहरूले पनि सुन्नुभयो होला होइन, सबै त मैले यहाँ भन्न सक्दिनँ रबि लामिछानेको बारेमा होइन। तपाईँहरूले सुन्नुभयो होला जुन रबि लामिछानेले पठाएको म्यासेज होइन, जुन सिधा कुरामा तपाईँहरूले हेर्नुभयो होला, सायद हेर्नुभएको छैन भने सिधा कुरामा गएर तपाईँहरूले सुन्न सक्नुहुन्छ होइन। एकदमै दर्दनाक त्यो उहाँले लेखेको शब्दहरूले एकदमै गुजबम हुन्छ नि, लाइक एकदमै आँगै सिरिङ्ग हुने टाइपको त्यो खालको कुराहरू त्यो सुन्दाखेरि एकदमै नराम्रो लाग्यो होइन। सो म त यो चाहन्छु क्या, हाम्रो देश नेपाल चाहिँ एकचोटि बङ्गलादेश हुनुपर्छ क्या। अब हामी देश तथा विदेशबाट सबैजनाले एउटै आवाज उठाउँ क्या। अब यी नेताहरूलाई, यी चोर नेता, यी भ्रष्टाचारहरूलाई सबलाई चाहिँ लखेटौँ त अब चाहिँ। अब भएन क्या, यसरी सकिँदैन क्या। यो देश बनाउँछु भनेर आउने राम्रो राम्रो मानिसहरूलाई पनि यिनीहरूले केही न केहीमा खोट लगाएर जेल चलान गरिरहेका छन्, जेल हालिरहेका छन् होइन। के भन्ने अब देखौँ, अब हाम्रो कुलमान घिसिङ जस्ता, बालेन हर्कहरू जस्तो मान्छेहरूलाई, रबि लामिछानेहरूलाई यिनीहरूले पक्कै पनि धेरैसम्म चाहिँ टिक्न दिँदैन, जहाँसम्म लाग्छ यिनीहरू बाँचुन्जेल। सो यिनीहरूलाई चाहिँ कि त गोली ठोक्नु पर्यो सिधै होइन, होइन भने चाहिँ यिनीहरूलाई जनताहरू सबै मिलेर यिनीहरूलाई चाहिँ संसद भवनबाट निकालेर लत्याएर यिनीहरूलाई चाहिँ देश निकाला गरेन भने चाहिँ हाम्रो देश साँच्चीकै हाम्रो देश अगाडि बढ्ने पनि छैन र हाम्रो देशले मुहार कहिले पनि फेर्दैन क्या। सो त्यो कारणले गर्दाखेरि गाइस अब चाहिँ हामीले रबि लामिछानेलाई सपोर्ट गरौँ होइन। म कुनै पनि रबि लामिछानेको भोटर होइन है, मैले अहिलेसम्म भोट हालेको छैन, तर सच्चा मनले मैले रबि लामिछानेको पार्टीलाई मान्छु होइन, रबि लामिछानेलाई मान्छु। त्यस्तै मान्छेहरू अन्यहरू का मान्छेहरू भयो भने पनि अरू पार्टीका मान्छेहरूलाई पनि मान्छु होइन। कतिपय नेताहरू राम्रो छ, तर म्याक्सिमम चाहिँ सबै यी जति पनि ठुल्ठुलो पार्टीका नेताहरू छन्, दलाल भ्रष्टाचार, यिनीहरूलाई नेता पनि भन्ने होइन क्या, यिनीहरूलाई यो भ्रष्टाचारी, यो दलालीहरू हो क्या, यो दलालीहरू हो, बुझेन। अब अहिले हेरौँ, रबि लामिछाने जुन समयमा गृहमन्त्री थिए होइन, र केही न केही खोट लगाएर चाहिँ उनीहरूलाई मुद्दा हालेर यिनीहरूलाई उसलाई चाहिँ यो के अरे निलम्बन हुनपर्छ भनेर यिनीहरूलाई राजीनामा दिने अथवा चाहिँ राजीनामा माग्ने ती नेताहरूले अहिले उनीहरूकै ठुलो दलका नेता गृहमन्त्री होइन रमेश लेखकलाई अहिले किन चाहिँ यी अन्य जुन पार्टीका मान्छेहरूले के अरे राजीनामा मागिरहेका छैनन्, किन राजीनामा दिइरहेका छैनन् क्या? यो प्रश्न अब जनताले उठाउने कि नउठाउने क्या? हाम्रै कानले होइन सुनेको, राजीनामा दिनुपर्छ भनेर चाहिँ अब पदै निलम्बन हुनुपर्छ भनेर चाहिँ त्यहाँका नेताहरूले भनेको हामीले नै सुनेको होइन। रबि लामिछानेलाई त्यसरी भनेको थियो होइन। अब अहिले हामीले भन्ने कि नभन्ने? अब हामी सामाजिक सञ्जालबाट कुनै पनि सञ्जालबाट हुन्छ, अब रमेश लेखकले पनि राजीनामा त दिनु पर्यो नि त।
हैन? राजीनामा दिनु परेन? तपाईलाई के लाग्छ, तपाईहरुलाई के लाग्छ कि यिनीहरू यो लुटेराहरूले, यिनीहरू डन हो क्या यिनीहरू, बुझेन? अब हामी यो डनको डर भएर, डरपोक भएर हामी कतिन्जेलसम्म बस्ने क्या हामी नेताहरू? अब अहिले हामीले गाली गर्यो भने अहिले भोलि गएर मलाई पनि पक्रिन बेर लाउँदैन। मलाई त पक्र, म दुबईमा छु, म बरु लोकेसन सोकेसन सबै म दिन सक्छु बरु, होइन? म दुबईमा छु, तर अब चाहिँ अति भइसक्यो नि त, म अति भइसक्यो के होइन? हामी हाम्रै रेमिटेन्सबाट चलेको यी भ्रष्टाचारी नेताहरू, यी दलालीहरू, यो गुन्डाहरूको देश मात्र हो, हाम्रो देश होइन, हाम्रो नेपाल होइन, हाम्रो नेपाल होइन, हाम्रो कुनै अधिकार छैन। अब हामी सबै नेपाली युवाहरू, नेपाली जनताहरू बोल्नुपर्छ, जाग्नुपर्छ क्या। अब यी रमेश लेखक जस्ता यस्ता यी दलालीहरूलाई, यी भ्रष्टाचारीहरूलाई पनि राजीनामा दिनुपर्छ र यसको पदसहित निलम्बन हुने गरेर यसलाई चाहिँ निकाल्नुपर्छ क्या। अब जति पनि दलेहरू छन् नि, दलालीहरू, भ्रष्टाचारहरू छन् नि, यी डाका, यी चोर पाखण्डीहरूलाई जबसम्म देश निकालेन भने देश चुसेर नि खोक्रो बनाउँछ क्या। खोक्रो त बनाइ नै सके यसै पनि, होइन? तर भोलि हाम्रा पछिका भावी पुस्ताहरूले के हेर्ने के, कसरी जिउने के त्यहाँनिर के? त्यो कारणले गर्दाखेरि हामी नेपाली जनताहरू सचेत हुन जरुर छ। हामी कतिन्जेल झोले बन्ने के पार्टीको के? तपाईँ बन्दै हुनुहुन्छ झोले पार्टीको? यदि तपाईँ झोले बन्दै हुनुहुन्छ भने आजैबाट छोड्नुहोस्, बोल्नुहोस्। जसले देश बनाउँछु भनेर आएको छ उसलाई सपोर्ट गर्नुहोस् के। के भन्ने अब होइन, भन्ने कुराहरू धेरै छ। मलाई त म अन्य भिडियोहरू पनि लिएर आउनेछु, अब बोल्ने छु क्या अब, होइन? अब हामी सबैजना यसै गरी सोसियल मिडिया हुन्छ कि कतैबाट हुन्छ कि हामीले बोल्नुपर्छ क्या, होइन? यदि भोलि गएर मलाई पनि पक्रिन्छ भने पनि पक्रोस्, पक्रेर मलाई जेल हाल्छ भने नि हालोस्, तर यी पाखण्डीहरू होइन, यी काङ्ग्रेस, एमाले, माओवादी, यी कुनै पनि अन्य राप्रपा यीहरू छन् नि होइन, म अन्यहरूलाई त भन्दिनँ, तर काङ्ग्रेस र एमाले भनेको नि, काङ्ग्रेस, एमाले, यी माओवादीहरू भनेको नि चोर हो क्या, गुन्डाहरू हो क्या, यिनीहरू डन हो क्या। यिनीहरूको डनहरू ठाउँ ठाउँमा पालेको छ, कुनै पनि कन्ट्रीमा यहाँ डनहरू पालेको छ क्या। हामी डनहरूसँग डराएर हुन्छ हामी जनताहरू, हामी जनताले बनाएको चोरहरू हो यिनीहरू, डनहरू हो यिनीहरू। हामी जनताहरू डराएर हामी पछि हटेरै नै हो क्या यिनीहरू डन बनेको। हामी जनताहरू एक भएर लागौँ त यो यी दुई तीन पार्टीका नेताहरू यी सबलाई चाहिँ यिनीहरूलाई फुटाएर यिनीहरूलाई चाहिँ देश निकाला गरौँ त भोलि देश 10 वर्षमा नेपाल सिङ्गापुर बन्छ क्या, बुझेन? तर हामी जहिले अब 84 आउँदैछ, अब एमालेलाई भोट हाल्ने, काङ्ग्रेसलाई भोट हाल्ने, माओवादीलाई भोट हाल्ने, रासोपा के अरे के भन्छ रासोपालाई हाल्ने, कुनै पनि पार्टीलाई हाल्ने भनेर हामी पुरा दारा तिक्राएर बसेका छौँ क्या। यदि तपाईँ पनि 84 सम्ममा पनि अहिले पनि त्यही अगाडिको पुस्तालाई हेर्दै बसेर होइन फेरि पनि काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूलाई जिताउने कोसिसमा हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँ 100% तपाईँ गलत हुनुहुन्छ, तपाईँ नेपाली हुनुहुन्न क्या, बुझ्नुभयो? अब हामी जागौँ क्या, हामी युवाहरू जागौँ क्या, अब हामी नेपालीहरू जागौँ क्या। कतिन्जेलसम्म हामी यसरी तडपेर अर्काको गुलाम गरेर परदेशमा बस्ने क्या? हाम्रो देशलाई समृद्धि चाहिएन? हामी नेपाल फर्किनु पर्दैन? अब अहिले हेरौँ नेपालको स्थिति हेरौँ, हामी परदेशबाट नेपाल गएर के गर्ने भनेर हामी 10 चोटि सोच्नुपर्छ क्या। तपाईँले जतिसुकै कमाउनुहोस् पैसा होइन, तर पनि केही गर्न सकिँदैन गाइस। त्यो कारणले गर्दाखेरि तपाईँ यदि काङ्ग्रेस एमालेको सपोर्टमा हुनुहुन्छ भने आजैबाट छोड्नुहोस्।